हेर त।
पानी खाउ त एकचोटि नानु, के भएको?
पछि दिदी,
पानी खाउ त, पानी अलिकति होइन, पानी खाउ।
पछि दिदी। हजुर आइपुग्नु भयो, आउनुहोस् न।
त्यसले पाइतालमा टेक्न सक्दैन भाइ, कुन मुखले त्यो हाम्रो घरमा आउँछ हेरौँ।
हो त दाइ, त्यसले त्यति आँट छ र कसरी आउँछ हेर्छु नि हामी पनि। कुन मुखले हामीले मुख देखाउन आउँछ हेर्छु नि।
आउन सक्दैन अरे, आइसक्यो आउन सक्दैन अरे।
त्यही त खबरै नगरेर आइपुग्नु भएछ।
ओहो, हाम्रो घरमा नयाँ पाहुना आउनुभएको छ त।
त्यही त खबरै नगरेर आइपुग्नु भएछ।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते। ओ बहिनी त के हो, मस्तले बसिरहेको छ, उहाँलाई के खास त्यहाँ पाल्न जाऊ, आनन्दले बसिरहेको छ त।
अनि के बाटो बिर्सेर आएको कि लाजै पचाएर आएको?
यस्तोलाई के को लाज भाइ, जुन थालमा खायो त्यही थालमा छेड्नेलाई यस्तोलाई लाज हुन्छ? त्यही भएर पचाएर आएको नि यो, अरू आउन सक्थ्यो मेरो घर?
कुन ठाउँमा आएको, कहाँ आएको, बिर्सेर आएको कि के को के गर्न आएको, कि हामीलाई जिस्काउन आएको? यो घरमा छिर्नुभन्दा पहिला लाज शरम डर केही लागेन?
मेरो बहिनी त लग्यो लग्यो, अब फेरि के लिन आयो तिमी? कि यो घरै उडाउन आयो तिमी? मेरो फुल जस्तो हुर्काइराखेको बहिनी, लाज शरम छैन तिमीलाई आज यहाँ आउनुलाई?
मैले त पहिल्यै भनेको थिएँ नि, बिहे नभएको छोरीबेटी घरमा छ, बालमा नदेऊ भन्दाखेरि दुईजना दाजुभाइ खुसुफुसु खुसुफुसु गरेर ए कति न भला आदमी केटा हो भनेर त्यस्तो एक्लो केटालाई राख्ने, त्यहाँ पढ्नलाई आएको त हो नि, के हुन्छ र भनेर राख्यो। अब निकाल्यो नि बहिनी नै उडाएर भनेको तेरो भए यतिको हुन्थ्यो र?
भयो दिदी, नकराउनु न।
चुप लाग तिमी, तिमीले त्यति टहला राखे भए जान्थ्यो?
भइहाल्यो नि एक फेरलाई सहिदिनु न।
त्यही नगराउ नगराउ भनेर हो अहिले यस्तो भएको।
जुस लिनुहोस् न।
किन जुस खुवाउला भनेर आएको होला नि। हाम्रो दिन यति बिग्रेको छ र तँलाई जुस खुवाउनु पर्ने हामीले?
यति साह्रो त नभन्नु न, हाम्रो घरको ज्वाइँ हो, हामीले जे भयो नि मान सम्मान गर्नुपर्छ नि ज्वाइँलाई।
के रे मान सम्मान गर्नुपर्ने रे? तिमी धेरै नकराउ है। मान सम्मान गर्ने खालको लायकको छोरा हाम्रो फुल जस्तो हुर्काएको बहिनीलाई फकाइ फुकाइ मोहन लाएर लगेकोलाई यसले मान सम्मान गर्ने के गर्नुपर्छ? अलिक एकछिन पख न।
हाम्रो गाउँघरमा यस्तो काम मैलाई त्यति छोड्छ, मारेर फालिसक्थ्यो होला। यो त अझ बचिरहेको न मेरो हाम्रो अगाडि हो, हामी सोझो भएर।
हाम्रो समाजमा यस्तो काम गर्नेलाई त ठाउँको ठाउँ गायब गरेको छ, तर हामीले केही पनि गरेको छैन। यही हो, यसलाई यही ठुलो छ।
यस्तालाई त रुखमा लगेर बाँधेर सिस्नो पानीले झ्यामका झ्याम हानेर पुलिस थाना लगेर बहिनीलाई फकाइ फुलाइ लग्यो भनेर तिरो तिर्न लगाएर सिसो फोहोरमा चार पाटा कसेर ट्यामका ट्याम हान्न लाउनु पर्ने के यसलाई त।
तपाईँहरू पनि के कुरा गर्नुहुन्छ? बहिनी यहीँ छ, बहिनीले सुन्नुभयो भने चित्त दुखाउँदैन? आजकलको जमानामा यस्तो कुरा गर्नु मिल्छ? माया नै ठुलो हो, धनी गरिब भन्ने कुरा हुँदैन अहिले त।
तिमी धेरै नकराउ के नकराउ, माया माया भनेर हुन्छ? खाली पेटले कि माया माया भन्छन्? एक छाक खान नपाएपछि भोक लागेपछि के माया माया भनेर बस्छ? खान सक्नु पऱ्यो कि पहिला।
भाइले ठिक भन्यो, यसले बहिनी हाम्रो त्यति लगायो र हाम्रो धन सम्पत्ति यो घर देखेर ल्याएको, यसले त्यति टाकेको थियो, त्यति यो बुझ पचायो हाम्रो घर आइरहेको, लाज पचाएर हेर्न अझ।
त्यही त दाइ र भाइले कति भरोसा गरेर गाउँको सोझो केटो हो, यस्तो पढ्ने बच्चालाई राख्नुपर्छ, पढाइ लेखाइ गरेर केही गर्ला कि भनेर मेरो कुरा नसुनिकन नराख भन्ना भन्नै अझ कोठा भाडामा दिएर राखेको थियो। भरोसा तोडिस् होइन तैँले? केही गर्नलाई बस्न आएको हो हाम्रो घरमा? पढेर लेखेर दुःख गरेर सम्पत्ति कमाउला भन्ने छैन। धनीमानीको छोरीबेटीलाई फसाएर जालोमा माछा पारे जस्तो पारेर यो सम्पत्ति हात पारौँला भनेर लगेको होला नि बहिनीलाई, होइन?
त्यति साह्रो त नभन्नु न भाउजू, त्यस्तो त छैन होला बिचरा, मलाई त सिधै लाग्छ।
छ सोझो, यो सोझो भएर त बहिनीलाई उडाएर अहिले यहाँ लाज पचाएर आएर अझ नाना थरी कुरा सुनेर बसिरहेछ नि। म भए त अघि नै उठेर गइसक्यो होला, अझ लाज पचाएर बसेछ षड्यन्त्रकारी जस्तो गरेर। हुन्छ सोझो, तिमीले भन्दैमा सोझो हुन्छ र यो?
मैले यतिखेर के बोलौँ? दाइ भाउजूलाई मैले के जवाफ दिउँ? आखिर उहाँहरूले यो सब उहाँहरूको बहिनीकै मायाले त बोलिरहनु भएको होला नि। अब के गर्ने, गल्ती मेरै छ, मैले नै फकाएको हो गीतालाई माया गरेर। भन्न त मन छ नि दाइ, गीतालाई धन सम्पत्ति दिन नसके पनि जीवनभरिलाई साथ माया दिन्छु भनेर म गीताको धन सम्पत्ति देखेर म उसको पछि लागेको होइन। उसलाई मनैदेखि माया गरेर मैले जीवनसाथी बनाएको हो। मेरो मायालाई तपाईँहरूले एक दिन त बुझ्नु होला नि अवश्य।
के हेरी बसी होइन अझ लाज बचाएर? तँ जस्तोलाई पठाउन मेरो बहिनीलाई बरु जिन्दगी म पालेर राख्न सक्छु। के ठानेछ तिमीले? लाज सरम नभएको।
त्यही त भने हेर्नु न अहिलेसम्म लाजै पचाएर बसिरहेको छ अहिलेसम्म। यो षड्यन्त्र कार्य अनुहार देखेर यहाँ नबस्नु त गइहाल। गीता यहीँ बस्छ, अब जाँदैन तिमीसँग, हामी जिन्दगीभरि यहीँ पाल्छु गीतालाई। के राखेर जाऊ न, अझै बसिरहेको छ यहीँ, जाऊ खुर्को जाऊ।
दाइ एकचोटि गीतालाई बोलाइदिन्छु।
के को गीता आज फेरि बोलाउँदैन गीता सिधा खुर्को उठेर गइहाल्छ।
अझ लाजै बचायो गीता रे। फुर्को भनेपछि जाऊ न, भाइले भनिसकेपछि फेरि मलाई रिस उठ्छ है यहाँ, धेरै दिमाग नटराउ।
तिमीले भन्दा त राम्रैसँग हामीले पाल्छु के माइतीमै राखेर। कुरो जाऊ।
दिदी, यो छोरा अहिलेसम्म किन नआएको होला?
हजुर त्यही त भने नि, त्यस्तो गर्ने छोरा न होइन।
हेर न बिचरा प्रतीक्षाले त्यत्रो व्रत बसिन्, उसैको नाममा बिरामी नै बनाइदो। के सोचो के भयो आज हेर्नु त,
त्यही भनेको बिचरा भोकै बसेर ढली पनि बिचरा हेर त।
कति गाह्रो छ, कति गाह्रो बनायो यो छोराले पनि।
यो सब भाउजूको कारणले गर्दा हो सानी आमा। पहिला हाम्रो दाइ घर छोडेर कहीँ पनि जानु हुँदैन थियो। जब भाउजू यो घरमा आउनुभयो त्यसपछि भाउजूको पछि पछि मात्रै लाग्नुहुन्छ। कुन दिन हामीलाई पनि बिर्सनुहुन्छ हामीलाई पनि थाहा छैन।
ए प्रभु, होइन गर्न पनि कति साह्रो गरेको हो यो बुहारीले त। यो गीता यो घरमा आएपछि यो छोरालाई जतागतै त्यतै घुमाउनु भइसक्यो भने आज हुँदा हुँदा ससुरालीमै बस्न जाने भइसक्यो। एक दिन घर छोडेर नजाने छोरो कति साह्रो बिगारेको के यसले त। यो अल्लाह छिनालाई त मैले आओस् न मात्रै के गर्छु भनेर मलाई मात्रै थाहा छ।
के को आउने भनेको दिदी घरमा? त्यसलाई त उतैबाट एउटा केटा टप्प टिपेर लगेर गयोस् के, यता आउनै नपरोस् त्यसलाई। कहाँ घरमा ल्याउने त्यसलाई? त्यो अलक्षिणलाई घरमा लिन हुँदैन दिदी। बाहिर बाहिरै क्वाना खुसी गरेर त्यसले एउटा केटा भिराइदिनु पर्छ।
ठिक भन्नुभयो सानी आमा, गइदिए त हुन्थ्यो नि, प्रतीक्षा दिदीलाई भाउजू बनाउन त पाउँथे।
त्यही त भनेको छोरी, त्यो यत्रो समय माइती गएकी छे, त्यही कुरालाई हामीले यहाँ भनेर वास्ता व्यस्ता छैन। त्यो एकचोटि पनि न फोन गरेकी छ न वास्ता गरेकी छ। त्यही कुरालाई हामीले भनेर त्यसलाई त यो घरबाट कसरी निकाल्नुपर्छ भने त्यो मलाई थाहा छ नि। यसले त कति नै हेपेर बसेको छ होइन त, वास्ता व्यस्ता नगरेर त्यसलाई त यो घरबाट जसरी निकाल्नुपर्छ छोरी, राख्ने होइन अब यो घरमा।
त्यो माइत मन पार्ने मान्छे, दाइ बाबुजीलाई मन पारेर माइतै बस्ने मान्छे अब मेरो घर आउला? किन मेरो छोरासित आउला त? अब हेलै घर तिर्न किन डिम्ला र पोखोस्, यहाँ आउला मात्रै, उतैबाट स्वात्त गए हुन्छ। त्यसकै दाइ भाउजूलाई राख्नु न सधैँभरि।
त्यही त भनेको बहिनी, त्यसलाई त यो आँगन टेक्नै दिनु हुँदैन अब त। यसै निस्क्यो उसै निस्क्यो, छोडिदिनु त्यसको कुरा।
दाइ, खाजा तयार भयो, खाजा खान हिँड्नुहोस्।
ल ल हामी आउँछौँ।
अनि दाइ, उहाँ कहाँ हुनुहुन्छ?
उहाँ त जानुभयो नानी, तिमीलाई दसैँ तिहार मनाउन पठाउनु भनेर जानुभयो। गाउँको बाटो खराब छ अरे, फेरि आउनु जानु गाह्रो हुन्छ, अहिले म मात्रै जान्छु, पछि नानीलाई पठाइदिनु भनेर जानुभयो त।
प्रतीक्षा दिदी, प्रतीक्षा दिदी, कस्तो छ तपाईँलाई अहिले?
ठिकै छ नानी मलाई। अनि नानी, म यहाँ कसरी आइपुगेँ?
तपाईँ हिजो रुँदा रुँदै ढल्नु भएको थियो, अनि हामीले उठाएर यहाँ सुताइदिएको नि। उठ्नुहोस्, पानी पिउनु।
ए ल्यायो, यता बस नानी, बस नानी।
ए बस नानी बस।
कसो अहिले तिमीलाई?
दबाई खायौ?
हेर
टेममा खायौ नि दबाई त?
ज्वरो छ कि क्या?
छैन ज्वरो त।
नानी अब चिन्ता नगर तिमीले, यो छोराले गर्दा तिमीलाई हेर त्यत्रो दिनभरि भोकै बसेर यो हालतमा पुर्यायो। त्यसलाई आओस् न मात्रै मैले गर्न जानेको छु नि।
हो नि, त्यसलाई ठिक पार्न त हामी जानेछौँ नि, तिमी टेन्सन नगर बुहारी, हामी छौँ।
एक दिन बाहिर नबस्ने मान्छे
आमा,
यसलाई
के हो छोरा तेरो पारा? त कहाँ गएको यति बेलासम्म? बिचरा उहाँ प्रतीक्षाले तेरो कारणले यत्रो व्रत बसेर बस्नु, तेरो लागि त लखर लखर बाहिर हिँड्नु, हेर त त्यसको हाल के भएछ, उहाँ बिरामी भइरहेछ, दिनभरि सुतिरहेछ।
दाइ, मैले तपाईँलाई भनेको होइन प्रतीक्षा दिदी तपाईँको लागि व्रत बस्नु भएको छ भनेर। तपाईँको कारणले गर्दा तपाईँ नआउँदाखेरि उहाँ बेहोस भएर ढल्नुभयो। अलिकति पनि माया लाग्दैन तपाईँलाई?
धन्न प्रतीक्षा नानीलाई केही भएन, केही भएको भए हामी सबै जेल जान्थ्यौँ, बुझिस्? तेरो कारणले तँलाई यति साह्रो बहिनीले फोन गरेर त भनेको थियो त, यहाँ प्रतीक्षा नानी व्रत बसेर तिम्रै लागि बसेको छ भनेर भन्दा भन्दा तैँले टेर पचास लाइनस् होइन, त्यही गीतेको माया लगाएर गइस् न।
आमा, मैले उसलाई व्रत बस भनेको छु र ऊ किन व्रत बसिरहेछ मेरो लागि? म आउँदिनँ भन्दा भन्दै किन कुर्नु पर्यो मेरो लागि? खाना दिएको भए त भइहाल्थ्यो नि, तपाईँहरूले पनि खाना दिन सक्नुहुन्थ्यो, ऊ आफैले पनि बुझेर खान सक्थे। किन मलाई दोषी यसरी गाली गर्दै हुनुहुन्छ तपाईँहरूले?
हो हजुर, दोष मेरै हो। उहाँलाई माया गर्नु, उहाँको लामो आयुको लागि व्रत बस्नु, सबै दोष मेरै हो। उहाँलाई गाली नगर्नुहोस् आमा। उहाँले मलाई व्रत बस भन्नुभएको थिएन। हजुरहरूले पनि मलाई खाना खाऊ भन्नुभयो, मैले खाइनँ। त्यो सबै दोष मेरै हो आमा।
माया मैले नै गरेको। यदि मलाई केही भइहालेको भए पनि हजुरहरूलाई केही दोष आउँदैन थियो आमा।
तिमी चुप लाग प्रतीक्षा नानी। के गल्ती के छैन के छ भन्ने त हामीलाई मात्र थाहा छ। यो छोराले के गरेछ भने हामीले बुझिरहेछौँ। तिम्रो केही दोष छैन, तिमी चुप्प लागेर बस त। जे गर्नुपर्ने हो यो छोराले हामीले गर्छौँ। तिमीले हामीले व्रत बस भनेको होइन, तिम्रो मनले बसेको।
ठिक भन्यो बहिनी, तेरै स्वास्थ्य राम्रो होस्, तेरै लम्बे आयु होस् भनेर प्रतीक्षा नानी व्रत बसी, तर बेलुका भएपछि पानी खुवाउनु पर्छ भने तैँले सोचिनस् है अलिकति दिमाग कहाँ गयो तेरो बुद्धि? बहिनीले खबर गर्दा पनि नसोच्ने तैँले, बाल मात्र छोडिदिने तिमीले।
बुद्धि सुद्धि त सबै त्यही भाउजूले खाइहाल्नु भयो नि। आमाहरू, दाइलाई के सम्झाइराख्नुहुन्छ तपाईँहरू?
ए नानी, त किन जाने हुन्छ हँ? आमासँग म कुरा गरिरहेको छु त, सानीमासँग नि। सानीमा, आमा, तपाईँहरू बुझ्नुहोस् न, कस्तो भनेको तपाईँ घरको मान्छेको भन्दा पनि यो बाहिरको मान्छेको लागि कति लडिरहेको भनेको। आफ्नो बुहारी आफ्नो छोरा भन्दा तपाईँहरूलाई आज आएर बाहिर बसेको यो प्रतीक्षाको माया लाग्न थाल्यो होइन तपाईँहरूलाई?